हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि ठिक छौँ होइन। हामी पनि मतलब म पनि ठिक छु र विकास पनि हाम्रो सबैजना ठिक छ। म चाहिँ अहिले माथि अङ्कलको घर छु, विकासको घर, मेरो दाइको घर चाहिँ। टक्क हामी चाहिँ आज माछा छोप्नलाई हामी जाँदैछौँ खोलातिर होइन। आजको मौसमले पनि त्यस्तै गरिरहेको छ, वरपर आएर टक्क ढुडिस लगाइरहेछ टक्क। अहिले चाहिँ मौसम चाहिँ माछा छोप्ने मौसम छ, त्यस कारण चाहिँ हामी दाजुभाइ चाहिँ अब टक्क माछा छोप्न जान थालेको। अब चाहिँ खानसाना टक्क खाइयो भर्खर चाहिँ। अब चाहिँ हामी माछा छोप्न जान्छौँ खोला। तपाईँलाई चाहिँ अब माछा छोप्ने हाम्रो चाहिँ गाउँघरमा कसरी छोपिन्छ र के कस्ता माछा पाइन्छन् भन्ने विषय तपाईँहरूले पक्कै पनि कोही कोहीलाई चाहिँ थाहा होला, तर सहरमा बस्ने मान्छेहरूलाई चाहिँ थाहा हुँदैन नि त। तर टक्क चाहिँ तपाईँहरूले हेर्नु होला है। आजको विषयवस्तु चाहिँ हाम्रो माछा छोप्ने प्लान छ। टक्क हामी चाहिँ दाजुभाइ गाइने झोला बोकेर हिँड्ने है त। टक्क अब चाहिँ हामी चाहिँ अब यसपछि जान्छौँ हामी माछा छोप्न। टक्क यता चाहिँ दाइले चाहिँ टक्क यो निङ्रा चाहिँ किन हो भन्दैछ, यो निङ्रा काटेको यो माछा छोप्न र टक्क ऊ बल्छी राखेर टक्क माथि निकाल्ने अब त्यसरी। अनि टक्क अब हामी चाहिँ जान थालेको गाइजहरू होइन। हामी चाहिँ अब जान्छौँ, दाजुभाइ चाहिँ अब टक्क अब रेडी अवस्थामा छौँ। 10 बजिसक्यो, हामी चाहिँ अब आउँदा चाहिँ रात पर्न सक्छ। तपाईँहरूले अब हेर्दै राख्नु होला नि त भ्लग, अब के कस्तो हुन्छ त भ्लग चाहिँ। टक्क जाने होइन त विकास, जाने
होला हैँसा।
हैँसा बन्नु नि टक्क। ल दिदी, ल दिदी यता आउनु त, हामी त अब गएको है।
ल ल है गाइजहरू, फाइनली हामी चाहिँ अब घरदेखि चाहिँ हिँड्न थालेको हाम्रो यात्रापट्टि। हाम्रो यात्रा चाहिँ कहाँको छ भन्दाखेरि पहिला नै भनिसकेँ, हाम्रो चाहिँ यात्रा चाहिँ शुभ बिहानी 10:30 बजेको बजिसकेको अवस्थालाई च्यापेर हामी चाहिँ टक्क खोलातिर हिँडेको। खोलामा अहिले चाहिँ माछा पाउने मौसम रहेको छ। माछा चाहिँ लोकल माछा, बजारिया माछा हुँदैन, लोकल माछा। हामी चाहिँ लोकल माछा छोप्न हिँडिरहेका छौँ। टक्क लगाएर चाहिँ पुरा भिडियो हेरेर साथ दिनुहोला र हामी चाहिँ टक्क यहाँको भ्यू देखाउँदैछौँ, तपाईँ हेर्न सक्नुहुन्छ। अहिलेको भ्यू चाहिँ मकै छ बारीमा। टक्क दाजुभाइ चाहिँ हामी चाहिँ टक्क लाग्यो, हामी चाहिँ माछा छोप्नुपट्टि है त। पुरा भिडियो हेर्दै गर्नुहोस् है त गाइजहरू।
आन्टी हुनुहुन्छ उतातिर चाहिँ टक्क माछा छोप्न, अब माछा छोप्न हिँडेको। ए दाइ र म हजुर मम्मी होइन होला, हामी दुइटा मात्र। त्यही त यार विकास यो
डाँडा खरक मुनियाड गएको। अस्ति तपाईँलाई भन्न खोजेको, तपाईँ फेरि कता जानु भएको रहेछ के?
ल टक्क तरिकाले चाहिँ हामी चाहिँ पुरानो पुरानो भन्दाखेरि चाहिँ पहिल्यै नैदेखि सानै हुँदा चाहिँ यहाँ हुर्किँदा, आफ्नो गाउँठाउँमा हुर्किँदा चाहिँ एउटा अङ्कल हुनुहुन्थ्यो। उहाँ चाहिँ अङ्कल मैले देखाइसकेको छु होइन। उहाँ चाहिँ अङ्कलले चाहिँ माछा छोप्न सिकाउने होइन, माछा छोप्न सिकाउने केटाकेटीलाई राम्ररी होइन, के कसो अवस्थामा चाहिँ हेर्ने विचार गर्ने पुरै गर्नुहुन्थ्यो नि त। टक्क उहाँसँग पनि आज भेट भइयो। टक्क उहाँसँगै आज हामी चाहिँ माछा छोप्न जान्छौँ। टक्क तिनजना भएर चाहिँ गाउँघरमा तपाईँहरूलाई पक्कै पनि थाहा छ होला होइन, गाउँघरमा त्यस्तो धेरैजसो किनेर माछा खाँदैनन्, टक्क खोलाकै पक्का होइन लोकल माछाहरू चाहिँ खान्छन् होइन। लोकल माछा चाहिँ तागतिलो हुन्छ भन्छ नि त, टक्क टक्क लोकल माछा चाहिँ खान्छन् है। अनि टक्क तपाईँहरू चाहिँ थाहा छ होला पक्कै पनि लोकल माछालाई त धेरै महँगो पर्छ। हामीले चाहिँ यहाँ बनाउँदैछौँ, हाम्रो यहाँ बल्छी भन्ने चाहिँ अब बल्छी बनाउँदैछौँ है हामीले। अब चाहिँ टक्क माछा छोप्नलाई हामी चाहिँ बल्छी बनाउँदैछौँ। टक्क अब रेडी यस्तो अवस्थामा छौँ हामी चाहिँ। एकछिनमा चाहिँ हामी खोलातिर लाग्छौँ, तर एकछिनमा अझ एकछिनमा चाहिँ बल्छी नहुँदा चाहिँ टक्क हामीले चाहिँ बल्छी बनाउँदैछौँ है त। टक्क हामी चाहिँ यहाँ चाहिँ बल्छी बनाउन थालेको अङ्कललाई, अङ्कल पनि जाने हो अब। टक्क अब तिनजना भएर चाहिँ अब खोलातिर जाने। टक्क हामी चाहिँ अब अङ्कल कति छोपिन्छ आज माछा?
आज छोपिन्छ 4 किलो।
4 किलो माछा चाहिँ अब टक्क हामी चाहिँ टक्क चाहिँ हामी चाहिँ अब जाँदै गऱ्यौँ है माछा छोप्न चाहिँ।
समथिङ 4 किलो छोपिन्छ। यहाँ
ल हरियो घाँस आयो, ल शुभ छ है,
शुभ छ है आज।
शुभ छ है।
टक्क चाहिँ पानी परेको अवस्था छ फिसफिस, त्यही पनि चाहिँ हामी चाहिँ माछा छोप्न हिँडिरहेको अब तिनजना भएर चाहिँ टक्क हेर्दै राख्नु होला भिडियोहरू चाहिँ। टक्क अबको विषयवस्तु चाहिँ अब माछा मार्ने अवस्था छ है। ल
ल यो खाने केटा हो, माछा मार्ने खाने
आज राम्ररी भाइ।
हेलो एभ्रिबडी गाइस, हामी चाहिँ खोलामा छौँ, माछा मार्न आएको हो। यी गर्मी पनि भइरहेछ, सबैले लाइक सेयर गरिदिनु होला।
टक्क अब चाहिँ हामी चाहिँ माछा छोप्छौँ है। यहाँ चाहिँ अब चारो खोजेर उहाँ पाइन्न र
पाउँदैन कि पानी यहाँ त्यहीँ
यहाँ चारो खोज्नु। टक्क चाहिँ यहाँ चाहिँ अब चारो खोज्ने हो क्या।
ए साला पाइन्न र यार।
ए
ए हौ बाबुले ले कागजले यहाँ कति पाइन्छ चारो त।
ए चारो भनेकै यस्तै हुन्। ए
अलिअलि माटोसित राख है, माटोसित मर्दैन
अब चाहिँ हामी चाहिँ माछा छोप्ने रेडी अवस्थामा होइन अङ्कल? टक्क चारो राख्दै म चाहिँ टक्क यहाँ चाहिँ अब बोतल अब अङ्कल र दाइले चाहिँ टक्क गर्ने।
कति छ।
ल त गाइज, हामी चाहिँ टक्क माछालाई चाहिँ चारो सारोहरू सबै खोजेर चाहिँ अब माछा छोप्नपट्टि लाग्यो है त।
आएन त आउँछ त्यो माछ बल्छी।
तपाईँहरूलाई भिडियो मनपर्छ भने, नयाँ साथी जोडिनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँलाई हामीले प्रत्यक्ष देखाउनेछौँ माछा यसरी नै छोपिन्छ, गाउँघरमा चाहिँ यसरी नै छोपिन्छ। धेरै खासै ठुलो पनि हुँदैनन् माछा, साना साना हुन्छन्, तर लोकल माछा भनेको राम्रो हुन्छ, त्यसैले नै लोकल माछा चाहिँ राम्रो हुन्छ। यसरी नै हामीले चाहिँ टक्क हामीले चाहिँ माछा छोपेर चाहिँ लाने अनि खाने भनौँ न टक्क। त्यही हो गाइजहरू, हेर्दै राख्नुहोला है। भिडियो यस्तै नै छन्। आजको विषयवस्तु नै यही नै हो, तपाईँहरूलाई म देखाइरहेको छु। माछा छोपेर चाहिँ हामीले टक्क माछा चाहिँ के कस्तो हुन्छन् तपाईँलाई चाहिँ लास्टसम्म भिडियो हेर्दै जानुहोस्। हामीले चाहिँ पुरा भिडियो देखाउनेछौँ र पुरा के के गऱ्यौँ के गरेनौँ भन्ने विषय चाहिँ पुरै देखाउनेछौँ है त। हो
पखाएर खायो कि
राखेन। माछा छोप्दै हामी तल जाने कि अङ्कल माथि? तल हो, तल जाने अब। हो कस्तो नखाएको ठुलोले पनि।
चारो।
ले
ल। माथि टक्क कम्पनी गइरहेछ छ यहाँ खा त। ए। लास्टै बाठो हो माछा त, खोला भनेको खोला भन्छ। आयो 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 आयो। ए ए टक्क निस्किन्छ क्या सलक्क। पऱ्यो।
माछालाई कत्रो माछा र कसरी टाङ्न बल्छीले माछा।
झन्काउँछ क्या, झनक्क दिन्छ। कहाँ हुत्यो
भगवान् छ।
रमा बोयो, ठुलै थियो क्या तै।
यार कत्रो आउँथ्यो के रे, मजाले खाएको के रे। त्यो माछा त्यस्तो नहुर्लाउने नउगाउने फ्राक्क आउँछ।
है
माछालाई तान्यो भने फर्किन्छ यो।
माछा टक्कै सानो सानो देखिरहेको छ क्या, यहाँ देखिरहेको छ भने होइन टक्क। आयो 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 छोप्ने कहाँ गयो?
हार्दिक
धत्तेरिका मा कसम
लफुटाउनु पर्ने पछाडि
सरक्क
ठुलो आयो।
टक्क
ए अलि तान्ने कस्ता छ र यहाँ है माछा तान्ने
सरक्क तान्न त ताने हा
एकचोटि बिचार नखाके फोहोर सर्दी सर्दी यो बल्छी डढाल्न पर्ने थियो कि एकचोटि कालो बनाउनु पर्ने थियो कि। त्यहाँ छैन अन्त त्यहाँ छैन
छैन क्या त्यता
फुस्किएको माछा। त्यहाँ
र माथि
पल्लो खोला ठुल्ठुलो यहाँ त साना रहेछ।
खाँदै खान्न के आ तेरिका।
माछाले घुम्छ रन्डी जवान घुम्छ माछाले खान्न कममा खाएर दुब्रा त हुन्छ कि र के गर्छ अन्त, के गर्छ, खालि घुम्दो रहेछ
कममा खाएर दुगुरा भनिहाल्यो के अरे तिमी होइन, लत्त निकाल्ने मात्र त हो, निकाल्ने मात्रै हो माछालाई।
मात्रै हो। यो के भनेको रे बल्छी त्यहाँ फुस्किन्छ यो आफै।
चारो खाइसक्यो र लत्त निक्लिन्छ।
बाख्रा हेर त माछा उठ्छ माछा त कति खाएको बाख्रा
आम्मा माछा त टन्न गएर आउन्न र पो त
आउन्न बल्छीले खा
खाइसक्यो र उसले चारो।
अलि पछाडि आएर खा कि त्यसै पछाडि मजाले यहीले ढिलो आउने हो। त्यत्रो छ माछा यार, चिक्ने खाँदै खान्न मान्छे।
खै त चारले त अलिक ठुल्ले न माछालाई बल्छीको भुर्की।
ए
माछा बल्छीको भोर बनाएर
बजियर भोलि भने त अनि खाइदिन्छ नि सबै पछाडिबाट।
सायद माछा छोप्ने कार्यक्रम भइरहेछ। ठिकै ठिकै छ माछा त छनालै छ।
टिप्न थाल्ने
ए सानो है।
ठुलो भेट्यो आउन्न, बिसामा जान। उता छँदैछ, छेउछेउमा ठुलो हुन्छ त,
झन् छेउछेउमा आउँछ क्या।
माछा पनि ठुला छैन। यत्रो मिजाले लम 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 गरेर
ओतिर
हेर भिडियोमा देखा।
च्याप्प छ। त दाँत समात, भयो एउटा दाँत साथ।
कता गयो मुला?
पर्सेउला
सकिन छोप्न।
होइन कता लुक्यो के?
उता पाखा गयो, कुना पाखा। हौ त अझ कुना हेर्नु। छोप्न च्याप च्याप माथि साट्न, टाढा साट्दै कि। जङ्गल यो खोला तर्साएका माछा छन् धेरै।
देखाएस् कि नै? टक्कै गङ्गा त छोपियो।
दाँत हाल्दै राख्दै।
कसरी बगाड्छ के रे म भिडियो कस्तो बनाएको र तेर्सो बनाउनु।
जाम जाम अङ्कल, यहाँ पुरै तर्साएका माछा आइछन् कि।
टक्क डर लाग्दछ क्या माकुरा चाहिँ, ठुलो माकुरा। टक्क यो त अटाउन त बोतलमा त अनि।
राख्नु झोलामा।
ल त गाइजहरू, हामी चाहिँ भिडियोको अन्त्य अन्त्यतिर छौँ, किनकि अहिले चाहिँ हामी चाहिँ माछा छोप्दै गर्दा चाहिँ हामी चाहिँ अहिले चाहिँ यो मौसमको खराबी, अहिले चाहिँ पानी परिरहेको अवस्था र सबै लुगा भिज्यो, त्यसकारण चाहिँ हामी अन्त्य अन्त्यतिर छौँ। अब चाहिँ घर जाने भनेर चाहिँ हामी रेडी अवस्थामा छौँ, किनकि खोलामा बस्दा चाहिँ बाढी पहिरो ढुङ्गा केही गुल्टिन सक्छ भनेर चाहिँ अब हामी घरतिर जाँदैछौँ। त्यही भएर अहिलेसम्म भिडियो हेरेर साथ दिनु हुने सबैजनालाई धन्यवाद र अझै हेरिदिनु होला र नयाँ साथी जोडिनु भएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू मेरो युट्युब च्यानलमा आउने गर्छन्। र अब चाहिँ हामी चाहिँ जान्छौँ भिरको बाटो, तपाईँहरू हेर्नुहोला। अब बाटो छैन, कहाँबाट निस्किने हो, तर भिरको बाटो चाहिँ अब टक्क जान्छौँ।
आमामामा यत्न तल बाटोमा माथि निक्लिरहेछौँ हामी।
माछाहरूको सबैको चाहिँ भिडियो चाहिँ अब एकछिनमा चाहिँ देखिनेछ, भिडियो हेर्दै गर्नुहोला है त।
टक्क हामी चाहिँ यति ल्याइयो है कि अङ्कल। आजको चाहिँ मिनिमम हामी कति घन्टा खोलामा?
4.5 घन्टा, ल 4.5 घन्टा जाऊ।
टक्क चाहिँ 4.5 घन्टा। धेरै रुझियो, उकालो बाटो निक्लिएन, खरबारी खरबारी। आमा आज चाहिँ
खरबारी ठिकै।
खरबारी अरे पहिरो बाटो निक्लेको। टक्क हामी चाहिँ अब चाहिँ।
ल त गाइजहरू, हामी चाहिँ भिडियोको अन्त्यतिर आइयो भन्नाले पनि अन्त्य नै भयो। ल त गाइजहरू, पछि पछि नेक्स्ट भिडियोमा भेटौँला है त। यस्ता भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गरी बेल आइकन बटन दबाइदिनु होला है त।